हेलो गाइस, नमस्ते। आज चाहिँ म भेज मोमो, आटाको भेज मोमो तयार गर्दैछु है। आज अचानक प्लान भयो मोमो खाने, बन्दकोपी प्याजको। पहिला चाहिँ मैले बन्दकोपीलाई है कद्दुकस गरेँ। यसरी चाहिँ सानो सानो बनिन्छ, छिटो पनि हुन्छ अनि सबै किमाहरू राम्रो देखिन्छ है, साइज पनि सबै एउटै हुन्छ। त्यसपछि मैले यसलाई धोएर राखेँ। प्याज पनि यहाँ मैले काटेर रेडी गरिरहेको छु। अन्त यहाँ मैले गरम पानीमा खोर्सानी भिजाइरहेको छु चटनीको लागि। यो चाहिँ आँटा हो, सेतो आँटा, यसकै बनिन्छ मोमो चाहिँ। त्यसपछि मैले यसलाई यो बन्दकोपीलाई चाहिँ एकछिन बोइल गरेँ, सफ्ट हुन्जेलसम्म मात्रै। यसरी चाहिँ राम्रो बनिन्छ। मेरो बच्चा खेलिरहेछ मम्मीसँग है। अनि यो सेलाएपछि चाहिँ मैले यसलाई अर्को भाँडामा राखेँ, निचारेर, यसको पानी निचारेर यसमै राखेँ भाँडामा। त्यसपछि यसमा चाहिँ सबै सेलाएपछि चाहिँ निचारेर राखेँ। अनि मम्मीले आटाको डो पनि बनाइदिनु भयो। अनि मैले पत्ताकोपीमा प्याज मिलाएँ है, यहाँ त्यसपछि अदुवा मिलाएँ। यो चाहिँ अब मोमोको मेन हुन्छ नि मसला जस्तो हो, टेस्ट हुन्छ अदुवाले। अनि मैले यो अजिनोमोटो हालेँ, चाहिँ म कम्ती क्वान्टिटीमै हाल्दैछु, ज्यादा हाल्यो भने पनि मिठो हुन्छ, तर म घरमै खाने भएर कम्ती नै हाल्दैछु है। अनि त्यसपछि मैले नुन हालेँ स्वाद अनुसार। त्यसपछि मैले रिफाइन्ड ओइल हालेँ है। यो पनि बेसी हालिनँ मैले, सिम्पल बनाउँदैछु है। यसमा तपाईँहरूले धनियाँ काटेर है, गाजर पनि कद्दुकस गरेर हाल्न सक्नुहुन्छ, तर म चाहिँ सिम्पल बनाउँदैछु। यसलाई मजाले मुसेँ, खतरा देख्दैछ मुसेको। अनि भाँडाहरू पनि धोएर यहाँ राखिरहेको छु, सुकाइरहेको छु है। अनि हाम्रो किमा पनि रेडी भयो। सिम्पलै छ है, भेज सिम्पल छ। अनि मैले यसरी यहाँ मोमोको लागि रोटी बेलेँ है। अन्त अनि भाँडाहरूमा बेल्दैछु म चाहिँ। अनि त्यसै यो मोमोको लागि मैले भाँडाहरूमा टाँसिँदैन पाकेर है। अन्त मेरो हस्बेन्डले चाहिँ मोमो बनाइदिनु हुँदैछ, सबै मैले गरिसकेँ है। अनि त्यसपछि चाहिँ मोमो मात्रै बनाइदिनु भएको, तर छिटो पनि बनाइदिनुहुन्छ र सबै पनि बनाइदिनु भयो है। अन्त मोमो चाहिँ अब आटाको भएर अलिक मोटो मोटो देखिँदैछ है, मैदाको जस्तो चटक चटक भएन, तर ठिकै हुन्छ, खानुमा त मिठै हुन्छ है। त्यसपछि मैले भाँडामा लगेर बसाएँ तिनवटा एकैचोटि है, अन्त एकैचोटि पाक्छ भनेर अन्त एकछिनबाट बदलिदिन्छु। अनि अचार बनाएँ, यसमा मैले न बदाम हालेको छु न तिल हालेको छु है। यो मैले टमाटर, रातो खोर्सानी, अलिकति अदुवा, नुन हालेर बनाएको। यसरी पनि बनाउन सक्नुहुन्छ है, मिठो हुन्छ चटनी है। अनि एकछिन त्यतिन्जेलसम्म मेरो हस्बेन्डले रोटी पनि बेलिदिनु भयो है। अन्त अब हाम्रो मोमो पाकेर पनि रेडी भइसक्यो है। तर अलिकति रातो रातो है, ठुलो ठुलो अलिकति आँटाको भएर फुलिन्छ, तर खानुमा मिठो हुन्छ है। अहिले त सबैले यस्तै आँटाको बनाएर, सेतो आँटाको बनाएर खानुहुन्छ है। हेल्थको लागि पनि राम्रै हो, मैदाभन्दा अलिक राम्रै भन्छ है सबैले है। अन्त सजिलो छ है मोमो बनाउनु त, अहिले सबैलाई प्रायःलाई आउँछ है। अन्त तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् आटाको मोमो। Thank you for watching.